दर्शकबिन, अब तपाईहरू यो भिडियो हेरेर सजिलै शिव शक्ति बाबाको मन्दिरसम्म पुग्न सक्नुहुन्छ। यो पूर्व पश्चिम राजमार्ग हो, पथरी मोरङको पथरी। तपाईहरू जुनसुकै ठाउँमा आउँदा पनि मोरङको पथरीमा उक्लनुहोस् र यहाँ उत्रनुहोस् र यहाँदेखि उत्तरतिर लाग्नुहोस्, जसरी हामीले भिडियोमा देखाइरहेका छौँ। र तपाईँले यहाँबाट उत्तरतिर लागिसकेपछि जाँते जाने मोड हो यो। र यहाँबाट अब लगभग 5 किलोदेखि 6 किलोमिटर जङ्गल सुरु हुन्छ। र जङ्गल सुरु भइसकेपछि तपाईँहरू यो जङ्गलको 5देखि 6 किलोमिटरको यात्रा गरिसकेपछि तपाईँहरूले यहाँ भर्खरै निर्माण हुँदै गरेको, अर्थात् यो जङ्गल सकिन्छ 5देखि 6 किलोमिटरमा। त्यसपछि तपाईँले यहाँ भर्खरै बन्दै गरेको यो दृश्य देख्नुहुन्छ। यहाँ चाहिँ जाँतोको ठुलो आकृति बनाइँदैछ, अर्थात् जाँतोको चाहिँ एउटा यहाँ शालिग बनाइँदैछ। र यहाँ देखिरहनु भएको छ, ध्यान दिएर हेर्नुहोस्, जङ्गल तपाईँ पथरीबाट उकालो लागेको र जङ्गल 5देखि 6 किलोमिटर हिँडिसकेपछि यो जाँतो भर्खरै निर्माण गर्दै गरेको र वरपर बरपिपल ठुलो ठुलो र देख्न सक्नुहुन्छ। अब भने गाउँ सुरु भइसकेको छ। तपाईँ यहाँबाट सिधै देब्रे साइड मोड्नुहोस्, उकालो नलाग्नुहोस्। र देब्रे साइड हामी मोडिरहेका छौँ, देख्न सक्नुहुन्छ यो कच्ची बाटो हो। यहाँबाट सिधै पर हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँबाट फेरि तपाईँ उकालो लाग्नुहोस्। यहाँबाट उकालो हामी लागेका छौँ र यो कालो पत्रे बाटो देखिन्छ र यो कालो पत्रे बाटो तपाईँ नछोडी हिँड्नुहोस्। र यो बाटो हामी जता जता लान्छौँ त्यतै त्यतै तपाईँले यो भिडियो हेर्दै तपाईँ सजिलै कसैलाई पनि फोन नगरिकन, तपाईँले कसैलाई पनि लोकेसन नबुझिकन आउन सक्नुहुन्छ। अब यो कालो पत्रेबाट हामी फेरि देब्रे मोडिँदैछौँ र यो देब्रे बाटो अलिकति असहज पनि छ र यो बाटो सिधै तपाईँ आउनुहोस् र यो बाटो लगभग लगभग सकिन आँटेको छ। फेरि हामी अर्को बाटोमा भेट्छौँ। यो अर्को बाटो देखिरहनु भएको छ तपाईँ, यो बाटोमा हामी भेट्छौँ। यहाँबाट दुईतिर जाने बाटो छ। फेरि तपाईँ देब्रे साइड मोड्नुहोस् र देब्रेबाट सिधै जानुहोस्। अब भने हामी गुरुको मन्दिर लगभग नजिकै पुगिसकेका छौँ र तपाईँ यो भिडियो हेर्दै आउँदाखेरि तपाईँले अगाडि नै डाउनलोड नगर्नुहोस्, पहिला फुल भिडियो हेरेर मात्र डाउनलोड गर्नुहोस्। र यहाँ आउँदै हुनुहुन्छ भने यही भिडियो हेर्दै हेर्दै तपाईँ सजिलैसँग आउन सक्नुहुन्छ। तपाईँ जस्तै हजारौँ बिरामीहरू यसरी अटोमा र गाडीमा आएका छन्। यहाँ देखिरहनु भएको छ बुद्धको मूर्ति, यो हो बुद्ध चोक। अब हामी लगभग गुरुको मन्दिरमा आइसक्यौँ। यो हो, देख्न सक्नुहुन्छ यहाँका बिरामीहरू यहाँ चाहिँ यति बेला गुरुकोमा आउनुभएको छ। शनिबार र मङ्गलबार धेरै भिड हुन्छ। आज हामी अर्कै बार आएका छौँ र अरू बार चाहिँ खासै मान्छे हुँदैनन्। यो हो गुरुको घर। अब तपाईँ सजिलैसँग गुरुको मन्दिरमा आइपुग्नु भएको छ र यहाँ गुरुलाई पालो कुरेर बस्ने बिरामीहरूको घुइँचो थुप्रै देख्न सक्छौँ।
छोरा बस्ने अरे।
छोरा बस्ने रे? ए छोरा जाने भन्दै थियो, रुँदै थियो त, खोइ कता गयो आज छोरा? कता? ए बाटोमा छ। रुँदै थियो बुवा गयो भने मलाई कसले हेर्छ भनेर। के गर्ने त ल भन्नु त, के गर्ने भन्नु?
बहिनी छ नि त, भाइ छ,
ए बहिनी छ, ए भाइ, ए भाइ बहिनी, तपाईँ एक्लै जाने?
म जान्छु।
कताको हो माइला? ओ माइला कोत्ना फेरेन, सोध्नु पऱ्यो नि त यो माइलासँग पनि अब होइन यसो। माइला भाइ के भन्छ, बाउ त भोलि घर जाने, अब माइला र कान्छी छ यहाँ हेर्दै गर्छ दाजुलाई भन्दैछ त, के गर्ने त? के भन्ने? अब बुवा चाहिँ जाने, माइला र कान्छीलाई छोडेर राख्ने।
डाँगोपाको बिमारीलाई चाहिँ निको पार्नुभएको छ शिव शक्ति बाबाले। बुवा नमस्ते, ए बाबा नमस्ते।
नमस्ते।
धन्य बुबा भन्दैछ म किन तेह्रथुमदेखि आएको हो नि त, त्यो कारणले झन् बुबा भन्दैछु मैले।
हजुर ठिक छ बाबा, बाबा हजुर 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 हजुर। बुवा बाबा एउटै छ जे होस्।
ए हो, ठिकै छ। यहाँ हाम्रो बुवा हुनुहुन्छ होइन, हाम्रो डाँगापाको योभन्दा कति महिना भयो भन्दा 1 महिना 7-8 दिन भयो।
हजुर हजुर। कति दिन भइसक्यो होला।
बुवा छोरा आएको थिए, निको भएको छ कि छैन नि त बाबा?
अहिले बुवा त निको भइसक्नुभयो होइन? निको हुनुभयो नि?
भयो भनेको।
भयो भनेको अस्ति जाने घर भनेर उहाँ पुगेछ तल हात्ती चोक।
ल ठिकै छ, यहाँ हामी बसेर कुरा गरौँ।
त्यसो नगरौँ न।
यहाँ अनि बुवाले लैजाउँ अनि बसेर कुरा गरौँ है। ल यहाँ मिलाइदिनु त, ठिकै छ।
ल ल ल ल ल ल बुवा लु आउनुहोस् बुवा। बुवा हिँडेको पनि लु
यो हिँडेको नि अलिक परदेखि हिँडेको, परदेखि
लट्ठी नटेकी हिँड्नु न हौ बुवा भर्सकजी लु।
होइन, लट्ठी टेकोस्, आफै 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 आफै
होइन
आफै हिँड्नुहोस् है बुवा, सक्छ कि सक्दैन? गुन्द्रुक जस्तो खाँदेर ल्याएको हामीले उमा एम्बुलेन्समा कपडा बाँधेको भिडियो छ नि त उहाँको त। हो हिँड्दो रहेछ। एउटा के कुर्सी यता
कुर्सी एउटा उयो यता रहेछ।
ए हो, ल यहाँ बुवा यता, त्यहाँ बुवाले खिच्दै ल्याउनु है।
बुवालाई पनि खिच्दै ल्याउँ है, बुवालाई उता हिँड्दै गरेको चाहिँ देख्नु पऱ्यो अरे हाम्रो बुवालाई। भर्सक लट्ठी नटेकी चाहिँ हिँड्नु पर्ने हो बुवाले क्या।
यहाँ यहाँ हो, यहाँ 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 आउनु, यहाँ बसेको सबै खिच्नु है।
होइन लट्ठी नटेकी पनि सक्छ नि त बुवाले।
ल यहाँ प्रत्यक्ष रूपमा लाइभ दिँदैछौँ। बुवा चाहिँ लम्पसर रूपमा चाहिँ गुन्द्रुक खाँदै चाहिँ एम्बुलेन्समा ल्याएको थियौँ। बुवा हिँड्दै हुनुहुन्छ, यहाँ शिवशक्ति गुरु हुनुहुन्छ, उहाँले चाहिँ निको पारेको कुरो यहाँ रहेछ भन्ने कुरा छु।
लट्ठी यता ल्याउनुहोस् बुवा, लट्ठी यता ल्याउनुहोस्, लट्ठी छोड्नु यहाँ राख्नु।
ठुलो मान्छे बस्दैन, ल हामी बसेर कुरा गर्छौँ त हामी।
लौरो बेगर कामै छैन।
ल गुरु बस्नु हजुर, एउटा मुढा बस्नु, कहाँ छ मुढा एउटा
लौरोको काम छैन। ए एउटा पिरा चाहियो, लु पिरा उता ऊ पर रहेछ हौ कुर्सी।
अलि नजिक बस्नु खै। विनोदको साउन्ड, विनोदको साउन्ड छोरालाई पनि ल्याएर यहाँ राख्नु।
छोरा कता गयो नि छोरा? माइला छोरा ऊ लिएर आउनु छोरा।
माइला यहाँ एउटा पिरा ल्याएर राख। टन्टल घाममा अब एकछिन बोल्नुपर्छ है, भोलि लानुपर्ने, बुवालाई छोरालाई राख्ने कुरा छ।
त्यही त भोलि भनिसक्यो बुवाले जाने रे। अब छोरा रुइरहेको छ के गर्ने अब फेरि छोरा रुन्छ मलाई चाहिँ छोड्ने बुवा जाने भनेर। अब बुवा के भन्छ
बुवा जस्तै निको पारेर लानुपर्छ नि।
गुरु पुरै आँसु झारेर रुन्छ।
अहिले हेर्नु न के भन्छ, एकछिनमा थाहा भइहाल्छ नि।
ल्याउ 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 छोरालाई पनि।
त्यहाँ एउटा मुढा पहिला राखौँ त, कसरी हेल्प गरौँ? एउटा मुढा ल्याएर राख्ने हेल्प गरौँ न विनोद सर।
फेरि बाउ छोरा सँगसँगै ल्याएको अनि फेरि होइन नि
अनि उता कहाँ त्यो म भिडियो देखाइदिन्छु एकछिन, मेरो च्यानलमा हेर्नु न, सिन्धुली अनलाइन टिभी। त्यस्तो होइन हौ, त पुरै गुमुर एकै ठाउँ थियो, मैले ल्याएको।
पर्सोच पिराले भाइ यहाँ
एम्बुलेन्समा लिएर आएको।
तिमीहरू उता बस, छोड त्यहाँ, छोड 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 यहाँ छोड।
खिच न हौ, पर छोरालाई खिच न हौ, हौ रबिन छोरालाई खिच न,
छोरालाई छोरा आउँदैछ हौ,
तपाईँ क्यामराम्यानले खिच न।
यतापट्टि लिएर आउने, यता
त्यो एउटा मुढा त भाइ, त्यो ए यही हो,
मुढाले भयो आइसक्यो।
त्यो मुढामा बसेर राख्नु बनाउनु है। त्यो क्यामेरा खतरा छ नि त, अब टाउको मात्रै खुट्टा खिच्दैन, अब के उसले त खुट्टा पो चाहिएको त,
ल
खुट्टा पो
ल यो लट्ठी लट्ठी राखिदियो माइला उता।
क्या टाउको त सबैको आइरहन्छ त जहिले।
लुङ्गा के गर्ने, घर जाने कि बस्ने? आउने बुवा गएर आउनु, लिनु आउनु घर।
हुन् हामी पनि सोध्ने गर्छौँ दर्शकवृन्द। र हाम्रो शिव शक्ति बाबासँग आखिरी यसरी निको पार्ने के चाहिँ थिएछ त्यस्तो खालको दाउ, र हेरौँ। नमस्ते बुवा,
नमस्ते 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 नमस्ते।
बाबा, हजुरको नाम एकचोटि?
मेरो शिव शक्ति बाबा हो।
अनि यता बुबा र छोरा त एक महिना अगाडि ल्याएको थियौँ होइन, हिँड्ने बनाउनु भएछ एकदम, तपाईँलाई बधाई छ।
हजुर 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 उहाँ हजुर ठिक छ, welcome.
अनि कसरी यस्तै भयो त?
उहाँहरूलाई अब उपचार गरेपछि त यो प्यारालाइसलाई चाहिँ उपचार गर्न सकिन्छ, सुई नहानेकोलाई चाहिँ लगभग लगभग 100% ग्यारेन्टी दिएर गर्न सकिन्छ। एक महिनाभित्रको चाहिँ कागजै गरेर।
बुवा हातुभाइ हिँड्नुहुन्छ?
खै दबाई पानी झारफुक गरिदियो, यतिको पार्यो पार्यो।
यतिको पाऱ्यो है, यतिको हुन्छ जस्तो लाग्छ कि लाग्दैन थियो?
होइन लाग्दैन थिए तर लाग्यो त, उपचार लाग्यो।
पहिले यसरी झुन्ड्याएर तपाईँलाई एम्बुलेन्समा लगाएको आइया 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 भन्नुहुन्थ्यो नि।
न
म चाहिँ सोचेँ अब खरायो लानु भन्थ्यो त्यहाँको बुद्धिजीवीले, दाङ्गापाको बुद्धिजीवीले खरायो लानु भन्थ्यो।
कुनै
खरायो होइन खरिया।
खरैया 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 खरैया
अरिया हो ए ए त्यो पर के अरे इन्डिया।
India India India.
Ram Ram. अनि मैले चाहिँ एकैताल बोकेर मैले यहाँ ल्याइदिएँ तपाईँलाई, तर निको हुन्छ जस्तो त मलाई नै विश्वास त लागेको थिएन।
हाम्रो शिव शक्ति बाबाले खासै निको पार्छ जस्तो लागेको थिएन मलाई।
हो, तपाईँले सोध्नुभयो दुईचोटि मलाई भित्र, मैले भनेको थिएँ एक महिनाभित्र।
मैले तपाईँलाई सेपरेट प्राइभेसीमा नि मैले सोधेको थिएँ, शिव शक्ति बाबा निको भएन भने हामी त पत्रकार मान्छे हो, फेरि तपाईँको फेरि समस्या होला नि भन्दाखेरि के भन्नुभएको थियो?
हजुर हजुर, हो, मैले त ग्यारेन्टी दिएँ त एक महिनाभित्र त म जस्तै प्यारालाइजलाई पनि सुई नहानेको एक महिनाभित्रको लागि त ग्यारेन्टी नै गरिदिन्छु।
सुई नहानेको मतलब
सुई नहानेको डक्टरकोमा लगेर सुई नहानेपछि त्यो मान्छेलाई निको पार्न सकिन्छ सजिलै। सुई हानेपछि चाहिँ अलिकति तन्त्र मन्त्र लाग्दैन कि, तन्त्र मन्त्र मात्रै लाग्दैन, जडीबुटी चाहिँ लाग्छ, त्यस्तो हो कि।
दुवै मिल्नुपर्ने।
हजुर, यो त मिल्नुपर्छ, जडीबुटी प्लस तन्त्र मन्त्र प्लस यसमा अब रोबोट सिस्टम, एउटा रोबोट बनाइन्छ। यो विश्वमा कसैले नगरेको काम हो यो चाहिँ होइन। एउटा रोबोट जस्तो बनाएर तानिन्छ उहाँहरूको होइन, गरुङपन जसको गरुङ हुन्छ प्यारालाइजको त्यसलाई चाहिँ रोबोट जस्तो बनाएर तानिन्छ र हल्का हुन्छ, हल्का भएपछि उहाँहरूको हात चल्ने हुन्छ कि, हात खुट्टा।
अब हामी भोलि जाउँ तेह्रथुम। तुम्बा
जाने।
कति भयो आउनुभएको यहाँ?
अब आउनुभएको त अब वैशाख 4 गते यहाँ आएको कति भयो त यति
वैशाख 4 गते।
भात खाँदा पनि एक मुरीको त भात खानुभयो होला।
खाइन्छ नि त, अब नखाइ कहाँ बाँचिन्छ।
अनि
ल यसो गर, हात यसो गर, यसो गर, यसो गर, यसो।
सुरुमा तुम्बा तपाईँ यसरी हामी लिएर आउँदाखेरि एम्बुलेन्समा लिएर आयौँ होइन, तपाईँ मसँगै आएको थियौँ होइन, यसरी हिँड्छु जस्तो लागेको थियो कि थिएन?
हिँड्छ जस्तो त साह्रै लागेको थिएन
सायद लाग्यो, पत्याउनु भएको थिएन, गुरुलाई पनि पत्याउनु भएको थिएन होला सुरुमा त,
पत्याउनु भयो कि पत्याउनु भएन अरे मलाई देख्दाखेरि यहाँ
सुरुमा आउँदाखेरि।
होइन।
सुरुमा?
सुरुमा त अब सुरु काम नथालेसम्म के थाहा,
के थाहा, थालेपछि मात्रै थाहा भयो।
थालेपछि थाहा भयो।
अनि एक महिनाभित्रमा तपाईँले के के गरेमा त देखिनँ भन्नु त, बा
गर्यो, मालिस गर्यो, मारमत गर्यो नि त
मर्मत
मारमत गर्यो, कुट्नु त कुटेन होला नि।
गर्यो। किन कुट्छ र त
कुट्नु त भएन नि बिरामीलाई हौ।
नानी,
होइन, अब यत्रो महिना राख्नुभयो, अब मेरो मान्छे हो होइन, बा के पो गर्नुभयो कि भन्ने चिन्ता पनि हामीलाई पनि छ नि त।
हजुर, ए होइन, कुटपिट गरिएन, उहाँहरूलाई 22 दिनदेखि हिँड्न थाल्नु भयो र 23-24 दिन त घर जाने भनेर तल हात्ती चोकमा पुगिहाल्नु भयो गाडी खोज्नलाई उहाँ त एक्लै।
ए ए कति बजे?
त्यस्तै 12-1 बजीतिर थियो होला कि कति बजी थियो बाबै?
त्यस्तै भयो।
अनि किन जानुभएको त अनि?
रमित
रवि त गाडी खोज्दै म घर जानलाई रवि
पहिला त पिसाब फेर्नु जानु सक्नुहुन्न थियो
गएँ
होइन, पहिला सुरुमा
सुरुमा त अब खुट्टा
घुम्यो त्यकै ठाउँ।
पिसाब पनि त्यही फेर्नुहुन्थ्यो नि त, पिसाब दिसाब सुरुमा होइन। अब निको हुनुभयो, अब घरमा गएर टोइलेटमा
म खुट्टै तानेको, मैले
अब हुँदैन भनेर खुट्टा तान्नु भएको थियो अरे।
ए
तानेको, तर कहाँ पुग्यो पुग्यो,
कहाँ पुग्नुभयो अहिले?
कहाँ पुग्यो त अहिले?
यहाँ पुगेँ भनेर थाहै छैन।
खुस।
त्यो पल्लो घरको बुढो तल बस्दा मात्र ए भन्थेँ म त, अचानक उहाँ पुगेँ त।
अरे हो र,
अचानक थाहै नभई पुग्यो अरे उहाँ हिँडेर। अब ल
अरे अनि अब ठिकै छ, अब खुसीको कुरा हो होइन। अब तेह्रथुमको दाङ्गपाको बुद्धिजीवीले नै भन्थे,
खुसी त अब यहाँ गुरुजीहरूले निको पार्दै गयो नि।
लुइँ लुइँ हिँडिहालेछ नि।
पहिलाको भिडियो त बोलेको पनि थिएन उहाँ त, बोलेको इन्टरभ्यू छैन, दुई तिनवटा भिडियो चारवटा भिडियो छ मेरो तिनचोटि अनलाइन टिभीमा, तर आज बोल्नुभयो है, खुसी खुसी हो तुम्बा।
बोल छैन। हजुर, आज चाहिँ साह्रै राम्रो बोल्नुभयो।
हिँड्नुपर्छ है भन, हिँड्नै पर्यो त।
तुम्बा अनि अस्तिको त धेरै बोल्नुभयो, अलि हेमसम पनि हुँदै जानुभयो, के हो बाह्र अलि
गयो गयो।
दारी सारी काटेर चाहिँ
सुगर सफा अब कसो कुरा
सबर सफा त यतिकै हो बुढो।
अनि
यहाँदेखि
16 वर्ष बुढा भयो अहिले।
16 वर्ष 16 वर्ष हुनुभयो अरे नि त हो हो।
16 वर्ष हो नि।
16मा होला कि 20मा होला कि
ए 20मा पो 16 होइन 20 पो गर्ने त बाबाले त अनि 20 वर्ष पुगेछ, लानुपर्छ अब बाबालाई।
अब उहाँ तपाईँको छोरा नलैजाउँ, यहीँ राखौँ, केही दिनपछि लैजाउँ, तपाईँ मात्रै जाउँ घरमा। के के भनेर लाने
म लान्छु भनेको मेरो विचारले।
के अब के छ भन्नु पर्यो छोरा, के छ विचार, जाने कि पाहाड नजाने ल भन्नु पर्यो। के गर्ने, जाने कि बस्ने? अलिक बार
जाने कि बस्ने?
बस्ने।
हिम्मो थो तेह्रथुम आदे भाइ हिम्मो युङा।
छोराको चाहिँ अवस्था के छ अहिले?
ची युङा।
छोराको अवस्था अलिक नाजुकै छ, अब डोरा समाएर मात्रै हिँड्न सक्छ, डोराएर, नभए यसरी फ्रिडम हिँड्न सक्दैन।
ची युङा अलिक निको हुनु, अलिक निको हुनु, अलिक त्यति राम्रो निको भएको छैन। बुवा जति हिँड्न सक्दैन बुवा जस्तै हिँडेर जानु हुन्छ नुइ। पापा एखे लोकमाङ तेमा यारी कुम्बो युङा